7 अक्टोबर 2023 को बिहान गाजा बोर्डर नजिक इजरायली गाउँहरूमा अचानक हमासद्वारा आतंककारी हमला, टेरर एट्याक गरिन्छ। सो क्षेत्रमा नोवा म्युजिक फेस्टिभल पनि भइरहेको थियो। त्यो हमलाको दृश्यहरू भयानक थियो। अन्धाधुन्दा गोलीबारी गरिन्छ, गाउँहरूमा घरहरूमा आगो लगाइन्छ, वृद्ध, महिला, बच्चा केही नहेरी निर्मम हत्या गरिन्छ। लगभग 1200 मानिसहरूको हत्या अनि 300 जनालाई अगुवा गरी गाजा लगिन्छ। पुरा इजरायल नै मर्माहित हुन्छ, शोकमा जान्छ अनि आक्रोशित हुन्छ। उता अधिकांश प्यालेस्टाइनियन अनि अरब समुदाय भने उक्त आतंककारी हमलाको खुसियाली मनाइरहेको देखिन्थ्यो। तर अब इजरायलको जवाबको बारी थियो। नोभेम्बर 2024 सम्म आइपुग्दा लगभग 48,000 भन्दा बढी मानिसहरू मारिएका छन्, जसमा 43,400 प्यालेस्टाइनियन, 1700 इजरायली अनि 3000 लेबननबाट रहेको छन्।
नमस्ते, म पासाङ थाक्थो। 10 वर्ष यो इजरायलमा काम गरिसकेपछि यहाँको इतिहास, यहाँको राजनीति, यहाँको समाज, यहाँको संस्कृति, यहाँको हरेक विषयहरूमा केही चासो राख्नु र केही अलिकति भए पनि जानकारी हुनु एउटा स्वाभाविक कुरा नै हो। जब जब इजरायल र प्यालेस्टाइनको कुरा गरिन्छ, तब यो संसार नै प्रायः दुई भागमा विभाजन भएका हामी देख्छौँ। प्यालेस्टाइनलाई समर्थन गर्नेहरूमा प्रायः धार्मिक आस्था एउटै हुने मुलुकहरू, इस्लामिक मुलुकहरू, अनि अर्को चाहिँ प्यालेस्टाइनको एउटा कमजोर आर्थिक, सामाजिक या भनौँ प्यालेस्टाइनको त्यो गरिब अवस्थालाई देखेर चाहिँ एउटा सहानुभूतिको रूपमा समर्थन गर्नेहरू प्रायः धेरै देखिन्छन्। यता त्यसको ठिक विपरीत इजरायललाई समर्थन गर्नेहरूमा चाहिँ प्रायः इस्लाम आस्थालाई त्यति मन नपराउनेहरू र अर्को चाहिँ कूटनैतिक रिलेसनको आधारमा समर्थन गर्नेहरू प्रायः धेरै देखिन्छन्। तर एउटा मजाको कुरा चाहिँ के छ भने इजरायलमाथि जुन स्वामित्वको कुरा छ इजरायली याहुदीहरूको र प्यालेस्टिनियनहरूको, त्यो चाहिँ एउटा ऐतिहासिक तथ्यहरूको आधारमा हो। त्यसैले जब जब हामीले इजरायल र प्यालेस्टाइनको कुरा गर्छौँ, त्यति बेला यहाँको इजरायलको हिस्टोरिकल, ऐतिहासिक त्यो क्रोनोलोजी बुझ्न चाहिँ एकदमै हामीलाई जरुरी हुन्छ। हुन त म पनि यो विषयमा धेरै जानकार या एक्सपर्ट त होइन, तर आफूले देखेको, पढेको, बुझेको आधारहरूमा चाहिँ यही इजरायलको क्रोनोलोजी, ऐतिहासिक क्रोनोलोजी चाहिँ एकदमै संक्षेपमा, छोटकरीमा, सरल भाषामा तपाईँहरूमाझ राख्ने कोसिस गर्छु आज म। ओल्ड टेस्टिमेन्ट अथवा हिब्रू बाइबलको अनुसार चाहिँ इजिप्टको अत्याचार, गुलामीबाट बाँच्नको निम्ति चाहिँ 1400 बिसीदेखि 1260 बिसीको अन्तराल बिच चाहिँ इजरायलाइट्सहरू चाहिँ मोजेसको अगुवाईमा, उसको नेतृत्वमा चाहिँ क्यानोन अथवा प्रमिस ल्यान्ड, जो चाहिँ वर्तमान इजरायल भनिन्छ, यहाँ आएका थिए भनिन्छ। अनि एउटा मुख्य कुरा चाहिँ के छ भन्दाखेरि जब इजरायलाइट्सहरू त्यस समय इजिप्टबाट चाहिँ यहाँ क्यानोन आइपुगे, त्योभन्दा अघि या त्यो समयमा पनि यहाँ चाहिँ क्यानोन यो भागमा चाहिँ अरू ट्राइब्सहरू पनि थिए र त्यही ट्राइब्सहरू मध्ये चाहिँ फिलिस्तिनी ट्राइब्स पनि एउटा समूह थियो र त्यही फिलिस्तिनीको ट्राइब्सहरूको सन्तान चाहिँ आजको प्यालेस्टाइनियनहरू हो भनेर पनि कतिवटा वाद विवादहरू चल्छ है। कतिले चाहिँ त्यो कुरालाई समर्थन गर्छ कि त्यही फिलिस्तिनीको सन्तानहरू चाहिँ आजको प्यालेस्टाइनियनहरू हो भनेर भन्छ।
1000 बिसीमा चाहिँ, 1000 बिसीमा भन्दा पनि 1000 बिसीको समयमा चाहिँ राजा दाउद अथवा किङ डेभिड, जसलाई चाहिँ यहुदीहरूको एकदमै महान राजा मानिन्छ, उहाँ चाहिँ जुडियाको राजा बने र आजको जेरुसलेमलाई चाहिँ उहाँले जुडियाको राजधानी घोषित गरे। त्यसपछि नै होला सायद यो जेरुसलेमको जुन एउटा विवादित कुराहरूको अध्याय जुन बीजारोपण भएको थियो, त्यो चाहिँ त्यो समय होला जब उहाँले चाहिँ जेरुसलेमलाई राजधानी बनायो।
किङ डेभिड पछि चाहिँ जुडियाको राजा चाहिँ किङ सोलोमन, जो चाहिँ किङ डेभिडको छोरा हुन्छ, उहाँ चाहिँ जुडियाको राजा बनिन्छ र 832 बिसीतिर चाहिँ उहाँले जेरुसलेममा चाहिँ यहुदीहरूको प्रथम मन्दिर, फर्स्ट टेम्पल स्थापना गर्छ। र त्यसपछि जब मन्दिर बनेपछि जेरुसलेमको जुन एउटा महत्त्व हुन्छ यहुदीहरूको निम्ति त एकदमै बढेर जान्छ, त्यो आस्थाको केन्द्र बनिन्छ। किङ सोलोमन पछि भने जुडियाको राज्यमा या भनौँ सत्तामा चाहिँ एकदमै धेरै उतार चढावहरू देखिन्छ र त्यहाँ चाहिँ प्राय बाहिरी आक्रमणहरू धेरै भएको देखिन्छ। इजिप्सियन भयो, एसरियन भयो, बेबिलोनियन भयो, यी शक्तिहरूले प्राय धेरै त्यहाँ चाहिँ आक्रमण गर्छ र त्यो जुडियाको
राज्यमा चाहिँ त्यो सत्तामा चाहिँ एकदमै धेरै उतार चढावहरू देखिन्छ।
587 बिसीतिर चाहिँ बेबिलोनियनहरूले चाहिँ जुडिया अनि जेरुसलेममाथि आक्रमण गर्छ र जेरुसलेम साथै त्यहाँको यहुदीहरूको प्रथम मन्दिर, फर्स्ट टेम्पल सबै ध्वस्त पारिदिन्छ र यहुदीहरू त्यसपछि त्यहाँबाट बाहिरिन, त्यहाँबाट पलायन हुन बाध्य बन्छ। 516 बिसीतिर चाहिँ त्यहाँ फेरि जुडियामाथि पर्सियनहरूको राज चल्छ र पर्सियनहरूले चाहिँ फेरि यहुदीहरूलाई जुडियामा या त इजरायलमा आउने फेरि अनुमति दिन्छ र उनीहरूको जेरुसलेममा भएको जुन टेम्पल हुन्छ, मन्दिर, त्यसलाई पनि बनाउने उनीहरूले एउटा अनुमति दिन्छ। 332, 332 बिसीतिर चाहिँ प्राय जुडिया, आजको वर्तमान इजरायल र यो पुरा भागहरू नै ग्रिकहरूले आफ्नो अधीनमा लिन्छ। जब ग्रिकको कुरा गर्छौँ हामीले पनि इतिहासमा पढेका थियौँ कि अलेक्जेन्डर चाहिँ त्यति बेला
भारतसम्म आएका थिए है। अलेक्जेन्डर र पूर्वको त्यो युद्धको हामीले कुराहरू सुन्छौँ है।
र 332 बिसीमा चाहिँ यो भूभाग चाहिँ, यो जुडिया, यो जेरुसलेम, आजको इजरायल चाहिँ ग्रिकहरूको अधीनमा आउँछ। मैले जुडिया भन्दाखेरि चाहिँ यहाँनिर आजको इजरायलको कुरा गर्न चाहेको। खासमा चाहिँ ग्रिकहरूको शासनकालपछि चाहिँ 63 बिसीतिर चाहिँ यहाँ चाहिँ रोमनहरूको शासन सुरु हुन्छ है। यहाँ मात्र होइन, यो पुरा भेगमा नै है, आजको जुन यो इजरायल भयो, जोर्डन, लेबनोन, सिरिया, यो सबै क्षेत्रहरूमा चाहिँ रोमन शासनकाल सुरु हुन्छ है। यो रोमन इरा चाहिँ एकदमै महत्त्वपूर्ण, इम्पोर्टेन्ट इरा छ है। रोमनहरूले चाहिँ यो विशेष गरी इजरायलको जुडियाको राजा चाहिँ हिरोदलाई बनाउँछ है।
अनि हिरोद चाहिँ यहुदीहरूको राजाभन्दा पनि धेरै चाहिँ रोमनहरूको निम्ति चाहिँ काम गर्ने एउटा पपेट जस्तो भएर है, भनौँ न एउटा चम्चा जस्तो भएर चाहिँ त्यस प्रकारले चाहिँ दर्शाएको छ है।
किनभने रोमनहरूले उसलाई राजा बनाएको नै त्यही कारण कि रोमनहरूलाई चाहिँ यहाँ इजरायलमा यहाँको जनतामाथि, यहुदीहरूमाथि चाहिँ शोषण गर्नु चाहिँ सजिलो होस् भनेर चाहिँ उसलाई एउटा माध्यम बनाएको हुन्छ नि त। यो रोमन इरा चाहिँ यो यहाँको इतिहासमा चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि चाहिँ यो रोमन इरा चाहिँ त्यही समय हो जुन समय चाहिँ जिजसको जन्म हुन्छ र जिजससँग सम्बन्धित विभिन्न प्रकारको
घटनाहरू र चमत्कारहरू पनि त्यही समय भएको हुन्छ।
37 बिसीतिर, 37 बिसीतिर चाहिँ राजा हिरोदले चाहिँ रोमनहरूको अनुमति लिएर चाहिँ जेरुसलेममा फेरि यहुदीहरूको दोस्रो टेम्पल, सेकेन्ड टेम्पल, दोस्रो मन्दिर पुनः स्थापना गर्छ है। सायद हिरोदको राम्रो कामहरूमध्ये एउटा राम्रो काम चाहिँ सायद यो नै होला कि उहाँले यहुदीहरूको दोस्रो मन्दिर जेरुसलेममा स्थापना गर्छ। त्यसपछि प्रायः हामीले जिजससँग सम्बन्धित धेरै घटना र चमत्कारहरू देख्न पाउँछौँ। अनि 30 सिईतिर चाहिँ, 30 सिई अथवा भनौँ न एडीमा चाहिँ जिजसलाई क्रुसिफाइड गरिन्छ है रोमन अथोरिटीद्वारा। यहाँ मुख्य कुरा चाहिँ के छ भने त्यति बेला रोमनको शासन हुन्छ र रोमन अथोरिटीद्वारा चाहिँ उहाँलाई क्रुसिफाइड गरिन्छ। किनभने जिजसको विभिन्न धेरै कार्यशैलीहरूदेखि लिएर, उहाँको चमत्कारहरूदेखि लिएर, उहाँको दाबीहरूदेखि लिएर चाहिँ यहुदी कतिपय रबीहरू या त धर्मगुरुहरू चाहिँ खुसी हुँदैन र त्यसैले ती रबीहरूको, ती धर्मगुरुहरूको अनुरोधमा उनीहरूको कुरा सुनेर चाहिँ रोमन अथोरिटीले चाहिँ उहाँलाई 30 सीईमा चाहिँ क्रुसिफाइड गर्ने एउटा आज्ञा दिन्छ र उहाँलाई क्रुसिफाइड गरिन्छ। तर मुख्य कुरा हामीले याद गर्नु पर्ने कुरा चाहिँ यहाँ रोमन अथोरिटीको पनि, रोमनहरूको पनि त्यति नै हात हुन्छ जिजसलाई क्रुसिफाइड गर्नुमा जतिको यहुदी रबी या धर्मगुरुहरूको हुन्छ। र अर्कोपट्टि चाहिँ सबै यहुदीहरू चाहिँ जिजसको विरोधमा हुँदैन, किनभने जिजस आफै पनि एउटा यहुदी हुन्छ र जिजसलाई समर्थन गर्नेहरू पनि प्राय त्यति बेला यहुदीहरू नै थिए। र पछि आएर चाहिँ एउटा भनौँ एउटा प्रोपागान्डा जस्तो चलाएर एउटा है सम्पूर्ण यहुदीहरूलाई नै जिजसको एउटा दुश्मनको रूपमा चाहिँ, एनिमीको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। तर त्यो कुरा चाहिँ एउटा 100% सत्य चाहिँ होइन होला जस्तो लाग्छ मलाई चाहिँ। अब बिस्तारै चाहिँ रोमनहरूको अत्याचार है यहाँको जनताहरूमाथि, यहुदीहरूमाथि र उनीहरूको मन्दिरमाथि पनि
एक प्रकारले रोमनहरूको अत्याचार एकदमै धेरै बढेर जान्छ, जसले गर्दा चाहिँ यहाँको जनताले, यहाँको यहुदीहरूले चाहिँ रोमनहरूको विरोधमा आवाज उठाउन थाल्छ र एक प्रकारले त्यहाँ युद्धको माहौल सृजना हुन्छ।
70 एडीतिर चाहिँ, 70 सिईतिर चाहिँ रोमनहरूले चाहिँ जेरुसलेम साथै जेरुसलेममा भएको यहुदीहरूको सेकेन्ड टेम्पल सबै ध्वस्त पारिदिन्छ र यहुदीहरूलाई पनि यहाँबाट पलायन हुन चाहिँ बाध्य गराउँछ र यहुदीहरू, जुइसहरू यहाँबाट विभिन्न अरू क्षेत्रहरूमा गएर बसोबास गर्न थाल्छन्। त्यसपछि चाहिँ होला यहुदीहरूको एउटा स्ट्रङ, के भनौँ, होल्ड चाहिँ यहाँ इजरायलमा देखिँदैन। त्यसपछि उनीहरू बिस्तारै बिस्तारै पलायन हुँदै जान्छ। अनि 135 एडीतिर चाहिँ रोमनहरूले चाहिँ जेरुसलेमलाई चाहिँ एउटा रोमन सिटीको रूपमा चाहिँ स्थापना गर्छ।
286 एडीतिर चाहिँ रोमन शासन चाहिँ दुई भागमा विभाजन हुन्छ र इजरायल अनि यहाँको वरपरको क्षेत्रहरू, जसलाई चाहिँ त्यति बेला पूर्वी रोमन एम्पायर भनेर चिनिन्थ्यो, त्यो चाहिँ बाइजेन्टाइन एम्पायरमा परिणत हुन्छ। दक्षिण रोमन शासन अथवा युरोपियन रोमन एम्पायर चाहिँ 476तिर चाहिँ पूर्ण रूपले अन्त हुन्छ
र त्यहाँ चाहिँ अलग अलग देशहरू या अलग अलग सानो किङडमहरूको स्थापना हुन्छ त्यो भेगमा चाहिँ।
335 एडीतिर चाहिँ जेरुसलेममा चाहिँ चर्च अफ होली सेपल्कर है, क्रिस्चियनहरूको एकदमै धर्मको केन्द्र, एउटा आस्थाको केन्द्रको निर्माण गरिन्छ त्यहाँनिर है। त्यसपछि चाहिँ I think क्रिस्चियनहरूको निम्ति चाहिँ जुन जेरुसलेमको एउटा महत्त्व हुन्छ त्यो निकै बढेर जान्छ। तर हेर्नुहोस् है, अब जब रोमनहरू पूर्ण रूपले क्रिस्चियन हुँदै जान्छ, यहुदीहरूलाई उनीहरूले एक प्रकारले अब जिजस त रोमनको लागि पनि एउटा एकदमै धार्मिक एउटा आइकन बन्यो नि त है। तर हुन त रोमनहरूले पनि जिजसलाई क्रुसिफाइड गरेको हो, उनीहरूको पनि त्यतिकै हात हुन्छ। तर बिस्तारै उनीहरू क्रिस्चियन हुँदै जाँदा, इसाई हुँदै जाँदाखेरि चाहिँ केवलभन्दा केवल यहुदीहरूलाई मात्रै दोष दिन थाल्यो क्या। उनीहरूले एउटा प्रोपोगान्डा नै भनौँ न, एउटा भित्रभित्र त्यो प्रकारले चलाइयो है, जसले गर्दा चाहिँ यहुदीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ संसारकै आँखामा चाहिँ परिणत हुँदै गयो कि उनीहरू चाहिँ जिजसको हत्यारा हो भन्ने पूर्ण एउटा यहुदीहरूलाई नै त्यो प्रकारले प्रस्तुत गर्न थालियो क्या।
6 सेन्चुरी एडीको अन्ततिर चाहिँ इस्लामको जन्म हुन्छ र इस्लामको जन्मपछि चाहिँ एकदमै चाँडो, एकदमै छिटो, फास्ट एन्ड स्ट्रङले चाहिँ इस्लाम धर्म चाहिँ एकदमै फैलिएर जान्छ। त्यसपछि यो क्षेत्रहरूमा चाहिँ आजको इजरायल भयो र वरपरको क्षेत्रहरू, मिडल इस्ट क्षेत्रहरूमा चाहिँ सम्पूर्ण जनताहरू चाहिँ एउटा इस्लाममा कन्भर्ट भएर जान्छ र यहाँ चाहिँ इस्लामिक रुल है, मुस्लिम रुलरहरूले चाहिँ रुल गर्छ लगभग 638 एडीदेखि लिएर 1100 एडीसम्म चाहिँ। तर भनिन्छ यो इस्लामिक रुलरहरूको समयकालमा नै यहुदीहरूले चाहिँ फेरि एकपटक उनीहरू आफैलाई आर्थिक, शैक्षिक, सामाजिक, धार्मिक सम्पूर्ण रूपले उनीहरूलाई पुनर्निर्माण गर्ने, आफूलाई बलियो बनाउने मौका पनि पाएका थिए भन्छ। 691 एडीतिर चाहिँ जेरुसलेममा चाहिँ डोम अफ रक र अल अक्सा मस्जिदको चाहिँ निर्माण गरिन्छ। त्यसपछि चाहिँ झन् जेरुसलेमको जुन एउटा भ्यालु, एउटा महत्त्व हुन्छ है, धार्मिक आस्थाको दृष्टिकोणबाट चाहिँ मुस्लिमहरूको लागि चाहिँ एकदमै धेरै, एकदमै माथि
उठेर जान्छ।
तपाईँहरूले याद गर्नुभयो होला है, यहुदीहरूको आस्था या दृष्टिकोण जेरुसलेमको लागि जब उनीहरूको मन्दिर बनिन्छ, जब इजरायलाइट्सहरूको यो राजधानी बनिन्छ, तब उनीहरूको त्यो एउटा जेरुसलेमको एउटा लगाव महत्त्व बढेर जान्छ भने
इसाईहरूको निम्ति जब जिजससँग सम्बन्धित सम्पूर्ण घटनाहरू, उहाँलाई क्रुसिफाईदेखि लिएर उहाँहरूको चर्चहरू जेरुसलेममा निर्माण हुन्छ, क्रिस्चियनहरूको निम्ति त्यो एउटा दृष्टिकोणमा जेरुसलेमको महत्त्व बढेर जान्छ भने यहाँनिर फेरि अब चाहिँ इस्लाम हैहरूको निम्ति चाहिँ जब त्यहाँ डोम अफ रक, अल अक्सा मस्जिदहरू बनिन्छ, त्यसपछि फेरि उनीहरूको निम्ति जेरुसलेमको एउटा होइन सम्बन्ध बढेर जान्छ, एउटा दृष्टिकोण धार्मिक आस्थाको रूपमा बढेर जान्छ।
यो एकदमै की पोइन्ट्सहरू हो यो कुरोहरू है, किन जेरुसलेम र उनीहरूको तिनवटा धर्मको एउटा सम्बन्ध एकदमै धेरै छ भन्ने क्या, लगाव धेरै छ भन्ने। तर एउटा विवादको कुरा चाहिँ के छ भन्दाखेरि मुस्लिमहरूको डोम अफ रक है, अल अक्सा मस्जिद बनिएको छ। त्यही क्षेत्रमा चाहिँ, त्यही ठाउँमा चाहिँ भनिन्छ याहुदीहरूको प्रथम अनि दोस्रो मन्दिर पनि थियो, जो चाहिँ रोमनहरूले तोडिदिएको थियो। यो एउटा कन्ट्राडिक्ट एउटा होइन विवादको विषय बनेर अहिलेसम्म विवादको विषय छ यो है।
1100 एडीमा चाहिँ क्रुसेडर्सहरू चाहिँ यहाँ आउँछ है, र लगभग 1187सम्म चाहिँ क्रुसेडरहरूले जेरुसलेम भयो या त इजरायल भयो, यो आफ्नो अधीनमा ल्याउँछ क्या। क्रुसेडर्स भन्नाले चाहिँ अब युरोपियन इसाईहरूद्वारा सञ्चालन गरिने एउटा आर्मी है, भनौँ एउटा धर्मरक्षक आर्मी भनौँ न होइन, चाहिँ यो जेरुसलेममा आउँछ। उनीहरूको मेन मोटिभ चाहिँ के हुन्छ भने यो जेरुसलेमलाई चाहिँ इस्लाम या भनौँ मुस्लिम रुलरहरूबाट चाहिँ मुक्त गर्ने, किनभने अब जेरुसलेम चाहिँ इसाईहरूको निम्ति एकदमै धर्मको आस्था केन्द्र भएकोले गर्दा चाहिँ त्यहाँबाट चाहिँ मुस्लिमहरूलाई चाहिँ हटाउने चाहिँ उहाँहरूको मेन मोटिभ हुन्छ। र त्यो समयमा यहाँनिर धेरै युद्धहरू हुन्छ, धेरै हत्याहरू हुन्छ क्रुसेडरको समयमा है। त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो क्या, महत्त्वपूर्ण घटना हो जेरुसलेमको पनि यहाँ इजरायलको इतिहासमा चाहिँ।
1517मा चाहिँ
यहाँ इजरायलमा चाहिँ अटोमनहरूको शासन सुरु हुन्छ। यहाँ इजरायलमा मात्र नभएर यो चाहिँ आजको टर्की भयो होइन, लेबनोन, जोर्डन, सिरिया, यो सबै क्षेत्रहरूमा चाहिँ अटोमन एम्पायरको शासन सुरु हुन्छ है।
1880सम्म आइपुग्दा चाहिँ अटोमन एम्पायर चाहिँ एकदमै कमजोर भइसकेको हुन्छ है। अनि त्यही समय हो है युरोपियन याहुदीहरू, जुइसहरू चाहिँ है, जायनिस्ट याहुदीहरू चाहिँ इजरायलमा आगमन गर्न थालेको है। अनि अलग राज्य, अलग देश निर्माणको एउटा उद्देश्य लिएर आएको याहुदीहरूलाई देखेपछि चाहिँ यहाँको अरबहरूमा पनि उनीहरूको छुट्टै देश हुनुपर्छ, एउटा प्यालेस्टाइन भन्ने उनीहरूको पनि एउटा माग बढ्दै जान्छ। त्यसरी चाहिँ यहाँनिर चाहिँ दुईवटा एउटा भनौँ न समूह है, एउटा चाहिँ इजरायल अलग देश हुनुपर्छ भन्ने एउटा जायनिस्ट है राष्ट्रवादको भावना, र अर्कोतिर हेर्दाखेरि चाहिँ प्यालेस्टाइन एउटा अलग देश हुनुपर्छ भन्ने अरबहरूको एउटा उनीहरूको एउटा राष्ट्रवाद र एउटा राष्ट्रिय निर्माणको भावना, दुई पक्षहरू यहाँनिर त्यसरी बनिन्छ क्या। प्रथम विश्वयुद्धको अन्तसँगै यहाँनिर चाहिँ अटोमन शासनको पनि अन्त हुन्छ र 1917मा चाहिँ यो इजरायल, आजको जोर्डन, यो सिरिया, लेबनन, यो भूभागहरू चाहिँ प्राय ब्रिटिसहरूको अधीनमा आउँछ। त्यति बेलासम्म चाहिँ यहाँनिर चाहिँ धेरै याहुदीहरूको, धेरै जुइसहरूको आगमन भइसकेको हुन्छ है। अनि ब्रिटिस कालमा चाहिँ यो क्षेत्रलाई चाहिँ, आजको इजरायललाई चाहिँ ब्रिटिस म्यान्डेट प्यालेस्टाइन भनेर चाहिँ चिनिन्थ्यो। त्यसरी नै अटोमन शासनकालमा चाहिँ यिनीहरूले यो क्षेत्रलाई चाहिँ फिलिस्तिन भनेर पनि उल्लेख गरेको हामीले पाउँछौँ। त्यसरी नै 1940, 1940सम्म आइपुग्दा या त सेकेन्ड वर्ल्ड वारको आसपास आइपुग्दाखेरि चाहिँ यो क्षेत्रहरूमा चाहिँ आफ्नो आफ्नो अलग देशको मागहरू उठिरहेको थियो। जस्तै जोर्डनले आफ्नै जोर्डन मागिरहेको थियो, लेबननले आफ्नै लेबनन, सिरियाले आफ्नै सिरिया। त्यसरी नै इजरायल चाहिँ यस्तो खाले जग्गा थियो जहाँनिर चाहिँ दुईवटा देशको माग भइरहेको थियो। अनि 1940देखि 1948सम्म आइपुग्दाखेरि जोर्डन, सिरिया, लेबननहरू अलग अलग देश बने। तर इजरायललाई चाहिँ एउटा अलग देश बनाउनु निकै साह्रो थियो, किनभने यहाँ चाहिँ दुईवटा देशको माग चलिरहेको थियो है। अरबहरूले प्यालेस्टाइनको माग गरिरहेको थियो भने इजरायली याहुदीहरूले चाहिँ इजरायल देशको माग गरिरहेको थियो। अनि यो कुरोले ब्रिटिसहरूको पनि टाउको दुखाइ धेरै भएको थियो त्यति बेला। अनि यो दोस्रो विश्वयुद्धको अवधिमा, सेकेन्ड वर्ल्ड वारको अवधिमा, त्यो सबैलाई याद भएकै कुरो हो, युरोपमा है हिटलरको शासनकालमा याहुदीहरूमाथि चाहिँ एकदमै धेरै अत्याचार हुन थालेको थियो है। होलोकस्टको घटनाहरू सबैलाई यादै छ। त्यो घटनापछि चाहिँ युरोपियन याहुदीहरू चाहिँ झन् धेरै इजरायलमा आउन थाले र साथसाथै अलग देश इजरायलको एउटा निर्माणको एउटा त्यो सम्भावना देखेर अरू ठाउँहरूबाट पनि याहुदीहरू, जुइसहरू चाहिँ एकदमै धेरै मात्रामा यहाँ आउन थाले र 1948सम्म आइपुग्दाखेरि यहाँ चाहिँ जुइसहरूको एउटा याहुदीहरूको चाहिँ मेजोरिटी बनिसकेको थियो।
यहाँ दुई देशको त्यो एउटै क्षेत्रमा दुईटा देशको त्यो मागले गर्दाखेरि ब्रिटिसहरूको एकदमै टाउको दुखाइ हुन्छ र ब्रिटिसहरूले यो मुद्दालाई चाहिँ युएनओमा लान्छ है, युनाइटेड नेसन अर्गनाइजेसन। र युनाइटेड नेसन अर्गनाइजेसनले चाहिँ फलस्वरूप 1947मा चाहिँ एउटा प्रस्ताव राख्छ कि यो क्षेत्रलाई चाहिँ एउटा डिमार्केसन गरेर चाहिँ होइन, दुई भाग गर्ने र दुईटा देशको स्थापना गर्ने भनेर। एउटा चाहिँ भयो अरब प्यालेस्टाइन र अर्को चाहिँ जुइस प्यालेस्टाइन। दुईटा देशमा चाहिँ यसलाई विभाजन गर्ने एउटा प्रस्ताव दुवै समूहलाई राख्छ। तर त्यो प्रस्ताव चाहिँ याहुदीहरूले, जुइसहरूले चाहिँ स्वीकार गर्छ, तर अर्कोतिर अरबहरूले चाहिँ यो प्रस्तावलाई स्वीकार गर्दैन। फलस्वरूप के हुन्छ भने 1948मा चाहिँ अरब समूहहरूले चाहिँ जुइस याहुदीहरूमाथि चाहिँ एउटा युद्ध सुरु गर्छ है, जसलाई चाहिँ हामी फर्स्ट अरब इजरायली कन्फ्लिक्ट एउटा युद्धको रूपमा पनि चिन्छौँ। तर एउटा मेन कुरो चाहिँ, मुख्य कुरो चाहिँ के छ भन्दाखेरि 1948को त्यो वारमा चाहिँ युनाइटेड त्यो अरब फोर्सको चाहिँ एक प्रकारले पराजित नै हुन्छ। र जुन प्रस्तावमा चाहिँ प्रस्ताव राखेको हुन्छ है प्यालेस्टाइनलाई कि उनीहरूको क्षेत्र यो हो भनेर, त्यो क्षेत्रको लगभग 77% त्यो भाग चाहिँ उनीहरूले त्यो युद्धको फलस्वरूप चाहिँ गुमाउनुपर्छ। त्यो क्षेत्र चाहिँ फेरि इजरायलीहरूले आफ्नो कब्जामा लिन्छ है युद्धको दौरान। र इस्ट जेरुसलेम, अहिलेको ओल्ड सिटीहरू चाहिँ जोर्डनको अधीनमा जान्छ र वेस्ट ब्याङ्कको कतिपय क्षेत्रहरू पनि जोर्डनको अधीनमा जान्छ र यतापट्टि हामीले गाजा स्ट्रिपको कतिपय भागहरू चाहिँ इजिप्टको अधीनमा जान्छ भने अधिकांश भागहरू चाहिँ इजरायलले आफ्नो अधीनमा लिन्छ त्यो युद्धपछि। 1967मा फेरि दोस्रो पटक युनाइटेड अरब फोर्सले चाहिँ इजरायलमाथि आक्रमण गर्छ है। युनाइटेड अरब फोर्स भन्दाखेरि चाहिँ अब जोर्डन, लेबनन, सिरिया र इजिप्ट है, यिनीहरूले इजरायलमाथि आक्रमण गर्छ। र यसचोटि पनि फेरि युनाइटेड अरब फोर्सको चाहिँ एकदमै नराम्रो प्रकारले पराजित हुन्छ र इस्ट जेरुसलेम जो जोर्डनको अधीनमा हुन्छ, त्यो इजरायलको कब्जामा आउँछ। प्लस गाजापट्टिको कति भागहरू पनि इजरायलकै कब्जामा आउँछ र यो गोलन हाइट्सहरू पनि इजरायलको कब्जामा आउँछ र अधिकांश यो क्षेत्रहरू चाहिँ प्रायः इजरायलको कब्जामा आउँछ। त्यसपछि भने यो अरब कन्ट्रीहरू, इन्डिपेन्डेन्ट अरब कन्ट्रीहरू जस्तै जोर्डन, लेबनन, सिरिया, इजिप्टहरूले चाहिँ प्रत्यक्ष रूपमा डाइरेक्टली चाहिँ यो प्यालेस्टाइन मुद्दामाथि चाहिँ हस्तक्षेप गरेको देखिँदैन। तर यही इजरायलभित्र चाहिँ सानो सानो समूहहरू है र प्रस्तावित प्यालेस्टाइन क्षेत्रभित्र सानो सानो समूहहरू निस्किन्छन्, जसले चाहिँ अलग प्यालेस्टाइनको मागलाई कन्टिन्यू राखिरहेको छ। सन् 1988मा चाहिँ पिएलओ है, प्यालेस्टाइनियन लिबरेसन अर्गनाइजेसनले चाहिँ प्यालेस्टाइनलाई चाहिँ एउटा इन्डिपेन्डेन्ट राष्ट्रको रूपमा चाहिँ घोषित गर्छ है।
अनि 1993मा चाहिँ पिएलओ र इजरायल बिच चाहिँ एउटा शान्ति सम्झौता हस्ताक्षर हुन्छ, जुन सम्झौतालाई चाहिँ हामी ओस्लो अकर्ड भनेर बुझ्छौँ है। त्यो उक्त प्रथम ओस्लो एग्रिमेन्टको अनुसार चाहिँ प्यालेस्टाइन रिजनले चाहिँ एउटा अन्तरिम सरकार है, अन्तरिम स्वशासन एउटा प्रणाली पाउँछ है। त्यो चाहिँ के भन्दाखेरि जबसम्म एउटा ठोस एउटा कुनै स्थायी सरकार आउँदैन, तबसम्म एउटा व्यवस्था चाहिँ उहाँहरूले एउटा व्यवस्था पाउँछ। त्यो एग्रिमेन्टको अनुसार अर्को चाहिँ के थियो भन्दाखेरि जति पनि यो वेस्ट ब्याङ्क एरियामा र प्लस यता गाजापट्टि एरियामा चाहिँ इजरायली जुन आर्मी लगाएको हुन्छ, उनीहरू पनि त्यो कतिपय ठाउँबाट चाहिँ वापस ल्याउने भनेर त्यो दुइटा एउटा एग्रिमेन्ट चाहिँ मेन एग्रिमेन्ट त्यो ओस्लो फर्स्टमा चाहिँ भएको थियो। त्यसपछि चाहिँ फेरि 1995मा चाहिँ सेकेन्ड ओस्लो अकर्ड हुन्छ है। र त्यो अकर्डको अनुसार चाहिँ के भने वेस्ट ब्याङ्कको एरियाहरूलाई चाहिँ तीन भागमा विभाजन गर्छ है, एरिया ए, बी, सी भनेर। र एरिया ए र बीमा चाहिँ प्यालेस्टाइन अथोरिटीलाई चाहिँ धेरै के भन्दाखेरि शक्तिहरू चाहिँ प्रदान गरेको छ है। र
फेरि 2006मा चाहिँ प्यालेस्टाइन लेजिस्लेटिभ काउन्सिलको चाहिँ चुनाव हुन्छ है, जुन चुनावमा चाहिँ हमास चाहिँ मेजोरिटीमा आउँछ। अनि 2007मा फेरि हमास र प्यालेस्टाइनको अर्को पोलिटिकल पार्टी है, जुन चाहिँ एकदमै शक्तिमा हुन्छ, फताह भन्ने, हमास र फताहको बिच चाहिँ एउटा कन्फ्लिक्ट सुरु हुन्छ है। जुन कन्फ्लिक्ट चल्दा चल्दा नै गाजापट्टिको सम्पूर्ण भाग चाहिँ हमासले आफ्नो अधीनमा लिन्छ है। त्यसपछि भने चाहिँ गाजापट्टिमा कुनै चुनाव हुँदैन र गाजा चाहिँ कन्टिन्यू हमासको अधीनमा अहिलेसम्म पनि निरन्तर आइरहेको छ।
अनि गाजालाई चाहिँ हमासले फेरि आफ्नो एउटा गढ बनाएर चाहिँ त्यहाँबाट चाहिँ एउटा बारम्बार बारम्बार एकदमै कन्टिन्यू रूपमा चाहिँ इजरायलमाथि एउटा अट्याक गर्ने है, त्यो गतिविधिहरू भइरहेको छ। अनि यस्तै गतिविधिहरूमा चाहिँ यो 7 अक्टोबर 2023को चाहिँ सबैभन्दा ठुलो एउटा अट्याक मानिन्छ है। अब हामी यो एउटा समग्रमा एउटा कन्क्लुजनमा आउँदाखेरि होइन, यो यहाँको इतिहासको क्रोनोलोजी बुझ्दा, यहाँको घटनाक्रमलाई हेर्दाखेरि चाहिँ इतिहासमा इजरायल र यहुदीहरूको सम्बन्ध जति मजबुत, जति बलियो प्रकारले र डिटेल्समा दर्शाएको छ, यता प्यालेस्टिनियनहरूको इतिहास र त्यो यहाँको भूमिसँगको सम्बन्धलाई त्यति बलियोसँग, त्यति डिटेल्समा चाहिँ दर्शाएको हामीले देखिँदैन। यद्यपि बाइबलमा फिलिस्तिन भन्ने एउटा शब्दलाई चाहिँ उल्लेख गरिएको छ, उनीहरूको अस्तित्वलाई त्यहाँ दर्शाएको छ।
याहुदीहरूले जसरी आफ्नो धर्म, आफ्नो संस्कृति,
आफ्नो इतिहास, आफ्नो समाजलाई बचाएर ल्याए, जोगाएर ल्याए, अर्कोपट्टि प्यालेस्टिनियनहरूले आफ्नो संस्कृति, आफ्नो समाज, आफ्नो सम्पूर्ण यो कुराहरूलाई चाहिँ त्यसरी जोगाएर ल्याएको, त्यसरी बचाएर राखेको देख्दैनौँ। जसको फलस्वरूप चाहिँ यो वर्तमान प्यालेस्टिनियनहरू नै प्राचीन फिलिस्तिनीहरू हुन् भन्ने एउटा प्रश्नको सवालमा चाहिँ यो एउटा कहीँ न कहीँ एउटा शङ्का गर्न सकिन्छ क्या।
एउटा प्राचीन ऐतिहासिक कालदेखि नै सधैँ पीडित हुँदै आएको याहुदीहरू, सधैँ आफ्नो ठाउँदेखि लखेटिएको याहुदीहरू, यसो उनीहरूको समाजलाई हेर्दाखेरि है, बुझ्दाखेरि उनीहरू त्यति साह्रो उग्र खाले मानिसहरू देखिँदैन। तर विगतको घटनाहरूले भने उनीहरूलाई एकदमै सचेत बनाएको छ, उनीहरूलाई एकदमै आत्मरक्षक बनाएको छ र उनीहरूमा त्यो एउटा इन्सेक्युरिटीको त्यो भावना भन्ने सधैँ देखिन्छ, किनभने उनीहरूलाई विगतको घटनाहरूले त्यो कुराको एकदमै जानकार गराएको छ या त उनीहरूलाई त्यो कुरा सिकाएको देखिन्छ।
सायद 1947को युएनको प्रस्तावलाई जसरी याहुदीहरूले माने, त्यसरी नै प्यालेस्टिनियनहरूले पनि मानेर आफ्नो देश निर्माण गरेर शान्तिपूर्वक ढङ्गले यदि विकासको तर्फ लागेको भए आज यस्तो खाले स्थिति आउँथेन होला। समयको परिवर्तनसँगै साथै जियोपोलिटिक्सको परिवर्तनहरूसँग नै आज इजरायली प्यालेस्टाइन एउटा कन्फ्लिक्ट चाहिँ केही विश्व शक्तिहरूको चाहिँ राजनीतिको एउटा अखाडा, एउटा प्रोपोगान्डाको एउटा गढ, एउटा बिजनेसको एउटा भनौँ माध्यम र अर्को चाहिँ एउटा धार्मिक इमोसनको चाहिँ यो ठाउँ जस्तै बन्दै आएको चाहिँ हामीले देखिरहेको पाउँछौँ आजकल। सामाजिक सञ्जालमा भनौँ या त आफ्नो आफ्नो देशहरूमा आफ्नो आफ्नो सुरक्षित बसेर सामाजिक सञ्जालमा मात्रै केवल साथ दिने र विरोध गर्नेहरूको भिड आज एकतर्फ छन् भने हमास, हुती र हिजबोला जस्तो राष्ट्रवादी स्वतन्त्र सेनानीको नाममा चाहिँ आतङ्ककारी समूहहरू चाहिँ उग्र र एक्टिभ भएको देखिरहेको पाउँछौँ। प्राचीन ऐतिहासिक कालदेखि नै पीडित बन्दै आइरहेको इजरायलीहरूको आत्मरक्षक नीति एकतर्फ छ भने गरिब, जहिले पनि मिसगाइडेड अनि पीडित भइरहने गाजा अनि प्यालेस्टाइनको आम जनताहरू एकतर्फ देख्छौँ। युद्धले कहिले पनि समाधान ल्याउँदैन होला अनि युद्धले जहिले पनि समस्या नै निम्त्याउँछ होला जस्तो आशा छ यो इजरायली प्यालेस्टाइनको जुन मुद्दा छ, जुन कन्फ्लिक्ट छ, एक दिन र दुवै क्षेत्रको मानिसहरू एकदमै शान्तिसँगले एउटा विकासको क्षेत्रतिर लाग्नेछन् होला भन्ने हामी प्रार्थना गर्न सक्छौँ।
मलाई लाग्छ। अन्त भएर जानेछ
धन्यवाद। यो सबै कुराहरू चाहिँ अब हुन त यो कुराहरू गर्दै गर्दा मैले धेरै कुराहरू छोडे पनि होला र कतिवटा कुराहरू एकदमै सही पनि नहोला, तर यो मेरो आफ्नो व्यक्तिगत एउटा हेराइ र आफ्नो व्यक्तिगत एउटा ओपिनियन भएकोले गर्दाखेरि तपाईँहरूले त्यो कुरालाई अब कसरी लिनुहुन्छ, त्यो तपाईँहरूमाथि नै निर्भर गर्दछ। Thank you so much. धन्यवाद।